यहाँले देख्नुभयो एउटा दृश्य। यो दृश्यमा एउटा घरको अगाडि आगो बालिरहेको छ र त्यही आगोबाट चाहिँ एउटा ग्यासको सिलिन्डर विस्फोट भएको दृश्य हामी देख्न सक्छौँ। त्यो दृश्य चितवनको भरतपुर महानगरपालिकाको उपप्रमुख चित्रसेन अधिकारीको घर अगाडिको दृश्य हो। यो बाटोमा यो जेनजी आन्दोलनको क्रममा युवाहरूको जत्थाले घरमा तोडफोड र आगजनी गर्ने क्रममा भएको घटना हो। यो सिलिन्डर विस्फोट हुँदा एकजना 19 वर्षीय युवक सरोज गुरुङको मृत्यु भएको छ उपचारको क्रममा। यो सिलिन्डरले लागेपछि गम्भीर घाइते भएका सरोज गुरुङको पुरानो मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको हो। तर चितवनको प्रमुख जिल्ला अधिकारीले यही विषयलाई लिएर घरभित्र लुटपाट गर्न गएको बखतमा निसासिएर मृत्यु भएको भन्ने अभिव्यक्ति दिएपछि अहिले सरोज गुरुङका आफन्त, गाउँले तथा इष्टमित्रहरू प्रमुख जिल्ला अधिकारीको भनाइप्रति असन्तुष्ट छन्। घटनाको वास्तविकता बुझेर मात्रै यस्ता अभिव्यक्ति दिन पनि उनीहरूले आग्रह गरेका छन्। प्रमुख जिल्लाधिकारी गणेश अर्यालले के बोल्नुभयो यो भिडियोमा सुनौँ है त।
अब धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ मृत्युसँग सम्बन्धित विषयमा। भरतपुर महानगरपालिकाका उपप्रमुखज्यूको घरको चाहिँ आगजनी र तोडफोडमा संलग्न भएको एकजना व्यक्ति भित्र चाहिँ सामान चाहिँ लुटपाट गर्ने क्रममा भित्र छिर्दा आफै तल लागेको आगोमा निसासिएर एकजना व्यक्तिको मृत्यु भएको आधिकारिक हामीसँग जानकारी छ। त्यो व्यक्ति चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 21 को वर्ष 19 का सरोज गुरुङ भन्ने व्यक्तिको चाहिँ मृत्यु भएको त्यो ग्यास पड्केर उनलाई तत्काल चाहिँ उपचारका लागि चाहिँ हस्पिटलमा लिएर आएको थियो। उनको पछि मृत्यु भएको हो। त्यो मैले साथीहरूलाई निवेदन गरेँ, महानगरपालिकाको उपप्रमुखज्यूको घरमा चाहिँ आगजनी भयो। आगजनी भएपछि सामान चाहिँ के अरे लुटपाट गर्ने क्रममा उनी भित्र गएका र भित्रै थुनिएर उनको चाहिँ निसासिएर मृत्यु भएको अवस्था, मृत्युको एकदमै छटपटाटको अवस्थामा थिए। हाम्रो सुरक्षाकर्मीले उनलाई चाहिँ अस्पतालमा लिएर आए, उनको पछि मृत्यु भएको छ, एकजना छ। आधिकारिक चाहिँ मृत्युको अवस्था यो हो।
धन्दै लागेन गाइस। ला मान्छेलाई लाग्यो, मान्छेलाई लाग्यो।